हामी मानिसहरू सबैको जीवनमा दुःख पीडा भन्ने त छँदैछ, त्यही पनि दुःख र पीडालाई भुलेर यसरी मुस्कुराउन सक्नु नै एकदमै ठुलो कुरा हो। आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा बस्नुहुने आदरणीय दाई दिदीहरू यसरी उहाँहरूको मुहारमा यो हाँसो देख्दाखेरि साँच्चीकै एकदमै खुसी लागेको छ। उहाँहरूको जीवनमा सधैँ यस्तै हाँसो मिलिराखोस्। जति पनि दुःख पीडा छ ती दुःख पीडालाई चाहिँ भुलेर सधैँभरि यसरी नै हाँसी खुसी एकअर्कासँग मिलेर चाहिँ एकदमै सुख शान्ति भएर बस्न सकोस् र उहाँहरूको मुहारमा सधैँभरि यो जुन हाँसो देख्न पाइरहोस् र जति पनि मनकारी व्यक्तिहरूको साथ सपोर्ट र माया पनि उहाँहरूलाई सधैँभरि मिलिराखोस् भनेर कामना गर्न चाहन्छु भने आज चाहिँ हाम्रो आदरणीय समाजसेवी माया थामीज्यूको चाहिँ जन्मदिन थियो र उहाँको जन्मदिनको अवसरमा चाहिँ उहाँले चाहिँ यहाँ एकदमै मिठो भजन दान गर्नुभएर चाहिँ यहाँ रहेको व्यक्तिहरूलाई चाहिँ उहाँले एकदमै राम्रो राम्रो नृत्यहरू प्रस्तुत गर्नुभएर चाहिँ एकदमै धेरै मनोरञ्जन गराउनु भएको थियो यहाँ रहेको व्यक्तिहरू र उहाँहरू पनि एकदमै खुसी हुनुभयो, एकछिनको लागि भए पनि एकदमै रमाइलो गर्नुभयो होइन। त्यस कारणले आदरणीय माया थामीज्यूलाई पनि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु भने जन्मदिनको पनि मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँलाई सुस्वास्थ्य अनि दीर्घायु रहिरहोस्, जीवनमा चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस्, शरीरमा रोग बेदा नलागोस्, मनमा पनि दुःख पीडा नआओस् भनेर कामना गर्न चाहन्छु भने हाम्रो जुन अपाङ्ग सेवा केन्द्रमा बस्नुहुने सम्पूर्ण व्यक्तिहरू पनि सधैँभरि यसरी नै हाँसी खुसी सुख शान्तिसँग बस्न सक्ने शक्ति प्राप्त होस्। धन्यवाद।